प्रशासन चुप, सडक जाम गर्नेछौँ। अजित अग्रवालको अन्याय अत्याचार मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। होसियार, 12 जना होसियार, तोहरको नीति चल्दैन। मालिकको चम्चा होसियार, मालिकको चम्चा होसियार, मालिकको चम्चा होसियार। समस्त रङ्गी देखो, समस्त रङ्गी देखो, डाक्टर सम्मेलन एक हौ। मालिकको मनमानी मान्दैनौँ, मालिकको मनमानी मान्दैनौँ। हामी लास जलाउने पर्मिसन हामी माग्दैनौँ, लास गाड्ने पर्मिसन तँलाई हामी मान्दैनौँ। पुर्खाले रोपेको घाँस उकाल्नु पाउँदैनौँ, बाजे बोजूले रोपेको घाँस उकाल्नु पाउँदैनौँ। आइन्दादेखि डोजर चल्दैन, आइन्दादेखि डोजर चल्दैन। मालिकको चम्चा होसियार, मालिकको दलाल होसियार, समाज विरोधी चल्दैन। तँलाई आज समाजबाट निष्कासित गर्नेछौँ, समाजबाट निष्कासित, समाजबाट निष्कासित, 12 जना समाजबाट निष्कासित, निष्कासित, निष्कासित। हामी अनसन जानेछौँ, हामी मालिकको चम्चा मान्दैनौँ, अग्रवालको चम्चा मान्दैनौँ। अजित अग्रवालको दमन नीति चल्दैन।
एक हौ, एक हौ। अर्को लिड गर।
यसको दमन हामी मान्दैन, हाम्रो समाजमा त्यस्तो बोल्नु पाउँदैन, पाउँदैन, पाउँदैन।
सुन्नुहोस् न, हामी पहिला अनसन अब गएर आज हाम्रो यो छ है, हामी गएर अब अनसन सुरु गरौँ न।
होइन, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु।
अहिले यो गणतान्त्रिक देश हो, सुन्नुपर्छ, यो हाम्रो आवाज सुन्नुपर्छ। तर यो हामी एकदमै गान्धीवादमा लगेर जान्थ्यौँ यो आन्दोलनलाई। र सबै गएर पहिला चाहिँ हामीले के गरौँ, अनसन सुरु गरौँ। ल जाउँ, जाउँ, सबै हुनुहोस्, जाउँ।
गराउँदैन, न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। अत्याचार बन्द गर। अजित अग्रवाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मालिकको पैसा खाएको होला नि त, त्यही भएर मालिकपट्टि लागेको, मालिकको पैसाले घरमा नि बस्नु ड्युटी यसरी नै।
मालिकको दलाल होसियार, मालिकको उखाने होसियार, होसियार, होसियार। हामीलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अब हामी आउँदैछौँ,
समाजबाट निकाल्छौँ।
आउँदैछौँ। कमान बन्द गर हाल, कमान बन्द गरिहाल। मालिकको दलाल होसियार, मालिकको होसियार होसियार होसियार, एक हौ एक हौ, समाज विरोधी होसियार होसियार होसियार, मालिकको कुखाने होसियार होसियार होसियार, हामीलाई न्याय चाहिन्छ चाहिन्छ चाहिन्छ, मालिक जान चाहिन्छ चाहिन्छ चाहिन्छ, अजित अग्रवाल मुर्दाबाद मुर्दाबाद, अजित अग्रवाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, श्रमिकको खुन चुस्ने अजित अग्रवाल मुर्दाबाद मुर्दाबाद। एउटा संवैधानिक लडाइँ गर्न अधिकार दिएको छ भारतको संविधानले। आजसम्म हामी लडाइँ लड्यौँ, कागजको लडाइँ लड्यौँ, डकुमेन्ट्रीको लडाइँ लड्यौँ, तर पनि आज हाम्रो जातिलाई, हाम्रो रङ्गीत चिया बगानको जनतालाई यति साह्रो अतिक्रमण गर्दाखेरि आज हामी यो मोडमा आइसकेको छौँ। आज हामी अन्तिम लडाइँ आइसकेको छौँ। यो चाहिँ प्रशासनले नि बुझ्नुपर्छ। अब आज हामीले गोर्खाल्यान्डको आन्दोलन माग्दाखेरि पनि दिए हाम्रो फत्ते हुन सकेन भने आज हामी घुडेनको लडाइँमा लागेको छौँ। त्यो प्रशासनले बुझ्नुपर्छ। आज यो हामी यो लडाइँमा हामी हार्यौँ भने हाम्रो अस्तित्व, हाम्रो बाजे बोजूको अस्तित्व चिनारी हराएर गएको हुन्छ। यो हामी सम्पूर्ण रङ्गीत चिया बगानले, यहाँको सम्पूर्ण पहाडको हाम्रो गोर्खे सन्तानले बुझेको हुनुपर्छ। यो हाम्रो लडाइँ माटोको लडाइँ हो। आज एउटा लास गाड्ने जग्गा पनि उसलाई पर्मिसन माग्नु भन्दैछ। यो हामी कदाचित मान्दैनौँ। मान्छ तपाईँहरू? श्रमिक वर्गलाई अतिक्रमण गर्नु पाउँछ, मान्छ? चित्र बजार उनीहरू चाहन्छ? चाहँदैन। चित्र बजारको मुनिको चियाको दोकान दिन्छ? त्यसको निम्ति आज अन्तिम लडाइँमा हामी आएको छौँ। हामी आमा अनसन बसिदिन्छौँ, रिले अनसन। फर्स्ट हामी चेतावनी दिन्छौँ रिले अनसनमा। यदि पनि उनले 24 घन्टामा हामीलाई कुनै पनि न्याय भएन भने हामी आमरण अनसनमा जाइदिन्छौँ। आमरण अनसन सँगसँगै हामी दार्जिलिङ बजार ठप बनाइदिन्छौँ। हाम्रो जातिको लडाइँ हो यो, हाम्रो जातिको लडाइँ हो। मिडियाले बुझ्नुपर्छ, जिल्ला प्रशासनले बुझ्नुपर्छ। आज सानो सानो भन्दा समस्यालाई पनि तपाईँले जिल्ला प्रशासनले समाधान गर्नु सक्दैन भने हामीलाई ल खेद्यौ यहाँबाट, हामीलाई खेद्यौ, कहाँ खेद्छौ, हाम्रो जग्गा कहाँ हो त्यहाँ खेद्यौ। यदि खेद्नु सक्दैन भने हामीलाई न्याय चाहिन्छ। एक हामीलाई न्याय चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। एक हौ, एक हौ। अजित अग्रवाल मुर्दाबाद, अजित अग्रवाल मुर्दाबाद। हामीलाई न्याय चाहिन्छ। चित्र बजार जोगाइदेऊ, चित्र बजारको मुनि घाँस जोगाइदेऊ, माथिल्लो चित्र जोगाइदेऊ। हामीलाई न्याय चाहिन्छ। घाँस उखाल्नु पाउँदैन, घाँस उखाल्नु पाउँदैन। समस्त रङ्गीत एक हो।
त्यति बेला चाहिँ
हुन्छ नि त, आज रोक्यो भने रोक्यो रोक्यो हुन्छ।
त्योहरू खालि भोकै छ, त्योहरू खालि नाङ्गै छ, खानु नपाएकोहरू साला गु खानेहरू, गु खानेहरू पो त यिनीहरू त।
कोठी चलाउने निकाल न, कोठी चलाउने।
खाने बेलामा भक्कु खायो, अन्त यहाँ देखायो तमासा। त्योहरूले 12 जनाले चलाउनु सक्छ?
त्यो 12 जनाहरू मात्रै भोकै भएको छ, हामी त छुइनँ नि।
तपाईँहरूको अफिसमा जान्छ माथि, अहिले अनसन बस्नुहुन्छ, अफिसरहरू आउँछ नि त थुप्रैजना।
होइन, पहिला रोक्नुहोस् न, रोकेर देखाउनुहोस् न, हाम्रो अनसन किन पर्खिन्छौ? अनसन किन पर्खिन्छौ? भोकै छ, तिर्खै छ, भोलिको दिनमा केही भएन तपाईँहरू जिम्मा हुनुहोस् न त। हाम्रो नानीहरू पढाउनु हामी काम गर्नु सक्छ, कति जस्तो हुन्छ, हामी चाहिँ यहाँ पढ्नु तिनीहरूले पैसा खान्छ। पुलिस प्रशासनले म्यानेजरलाई बोलाएर ल्याएको हुनुपर्छ यहाँ।
आउँछ नि त अहिले त्यहाँनिर आउँछ त अफिसर।
म्यानेजरलाई खेदाइदिनु।
त्यो म्यानेजर आउँछ।
अन्त भोलि अब त्यहाँ त्यस माथि अनसन चाहिँ के को लागि?
साह्रै अत्याचार हुँदैन। त्यो 12 जना त्यो म्यानेजर बिहान 6 बजी किन आएको गोदाममा? त्यो म्यानेजरले हामीलाई माग के देख्छ यहाँ? माग के देख्छ? त्यो 12 जनाले मात्रै पैसा पाक्छ, त्यो 12 जनाले मात्रै पैसा खान्छ भने मनुष्य 12 जना यहाँ अगाडि आओस्, यहाँ आओस्। साह्रै अत्याचार भएको छ। अब हामी छोड्दैनौँ, हामी छोड्दिनँ, अब
हो सर, हो त भाइ, हामी गर्नु पर्ने त हामीले गभर्मेन्टको अफिसमा त हामी जानु
हामी काम गरेर खानुपर्छ। कतिजना छ त्योहरूको ग्रुप?
बुझेँ
कमानमा गएर काम गर्छौँ, हाम्रो त नानीहरू छ, कसले दिन्छ हामीलाई? 7 महिना कमान काम गर्नु मेरो बुढा छ, मेरो बुढा झगडा गर्नु गएको होइन, हामी राम्रोसँगले।
सर एकछिन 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 एकछिन। अहिले हेर्नुहोस् है, समाजले कन्ट्रोल गरिरहेको छ र अहिले भोलेन्स भएको छैन। अब यिनीहरूलाई त तपाईँहरूले सुरक्षा दिनु भने त भरे बेलुका घर घरमा पनि दिनु पऱ्यो नि त।
सुरक्षा भाइ दुईपट्टिको सुरक्षा, तपाईँहरूको पनि सुरक्षा हो, उनीहरूको पनि सुरक्षा, दुईपट्टिको सुरक्षा हो।
होइन, हाम्रो होइन सुन्नुहोस् न, सुन्नुहोस् न, होइन हाम्रो नगरसी सिम्पल थियो नि त सर।
हामी त्यो ल एन्ड अर्डर मेन्टेन गर्नु नै आएको, ल एन्ड अर्डर नहोस् भनेर आएको हामी यहाँनिर।
आज काम गरेन,
तपाईँले फोन गरिदिनुहोस्।
आज काम गरेन भने त भोलेन्स हुँदैन नि।
म्यानेजरलाई फोन काम रोकिदिनुहोस्, आज चाहिँ काम रोकिदिनुहोस्, बस हामीलाई त्यति नै चाहिएको।
म्यानेजरलाई बोलायो भने भयो त, म्यानेजर छ त।
We want justice, justice, justice. हामीलाई न्याय चाहिन्छ। श्रमिक वर्ग एक हौ। We want justice. हाम्रो आवाजलाई प्रशासनले दबाउनु पाउँदैन। हाम्रो आवाजलाई प्रशासनले दबाउनु पाउँदैन। वासी एक हौ, कमानवासी एक हौ।
मालिकको दमन नीति चाहिँदैन, मालिकको दमन नीति चाहिँदैन, कमान खोल्नु पाउँदैन, विदाउट एग्रिमेन्ट कमान खोल्नु पाउँदैन। समस्त रंगीत एक हौ, समस्त रंगीत एक हौ। दमन नीति बन्द गर, दमन नीति बन्द गर। हाम्रो जातिले अन्याय नीति गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। अब हामी अघि बढ्नेछौँ, जबसम्म कमान बन्द गर्दैन हामी अघि बढ्नेछौँ। प्रशासनले रोक्नु पाउँदैन, कमान बन्द गर्नुपर्छ, विदाउट एग्रिमेन्ट कमान बन्द गर्नुपर्छ। समस्त रंगीत एक हौ, मालिकको दमन नीति चाहिँदैन। अजित अग्रवाल मुर्दाबाद, अजित अग्रवाल मुर्दाबाद। हाम्रो भूभाग लानु पाउँदैन, हाम्रो भूभाग लानु पाउँदैन। गणतान्त्रिक ढङ्गमा हामी आन्दोलन गर्नेछौँ, कोही पछि हट्दैन। रङ्गीन जनता एक, हामीलाई न्याय चाहिन्छ, हामी तपाईँले जस भने हामी सम्पूर्ण रङ्गीत चिया बगानको देवी दौराली गुम्बालाई हामी आज मस्तिष्क राखेर भन्छौँ कि हाम्रो न्याय चाहिँ जिल्ला प्रशासनलाई पश्चिम बङ्गाल सरकारले दिलाइदिन्छ भने हामी आशा राख्दै आजको यो दीप प्रज्वलन गरेर आजको यो शुभारम्भ गरिदिने म सबै नियन्त्रण टक्राउँछु।
दीप प्रज्वलन गर्नुभन्दा अगाडि म एउटा कुरो यो भन्न चाहन्छु, गरौँ, शान्तिपूर्ण गरौँ। जिल्ला प्रशासनलाई पनि हामीले चिठी दिएको हो, डिएमलाई, एसपीलाई, सम्पूर्ण टिओपी सबैलाई दिएकै छौँ हामीले। हामीले कोही झगडा गर्न चाहँदैनौँ, तर प्रशासनले पनि बुझिदिनुपर्छ। 12 जनालाई सेक्युरिटी दिएर 68 जना मान्छेलाई भोकै पार्नु चाहिँ त्यो सुहाएन। हेर्नुहोस् है, तपाईँहरू गाउँ सम्मेलनको सदस्य हो, म गाउँ सम्मेलनको सभापतिको हैसियतले 12 जना मान्छेलाई चाहिँ के गर्नुपर्ने, समाजबाट निष्कासित गर्नु मान्छौँ? आजदेखि जति पनि काममा निस्केको छ सम्मेलनको सदस्यबाट उहाँलाई निष्कासित गरिँदै। अत्याचार र अन्यायको विरुद्धमा 68 जना 325 को समाज हो, मान्छे बस्छ 400 जना, 12 जनाले यसरी मालिकको पैसा खाएर हो कि न के खाएर हो न कसो हो त्यो तपाईँहरूले बुझ्नुहोस्। उनीहरूको धलीमलीमा चाहिँ हामी चाहिँ बस्नु चाहँदैनौँ। बोरामा आलु कुहेको छ भने त्यो आलु निकालेर फ्याँक्नुपर्छ, त्यही हैसियतले पनि एउटा बोरामा 12वटा आलु बिग्रेकोले गर्दा हामी त्यो आलुहरूलाई चाहिँ साइड लाउँदैछौँ। तपाईँहरूले भोलिसम्म माफी मागेर तपाईँको साथमा आउनुहुन्छ भने 3 दिनको समय छ, तर भोलिदेखि कमान गएको हुनुहुन्न तपाईँहरू, तपाईँको इच्छा हो। यो लडाइँमा साथ दिनुहुन्छ भने छ, 3 दिनसम्म भने तपाईँहरू निष्कासित भयो, यो घोषित हो।
समस्त रङ्गीत एक हौ, समस्त रङ्गीत एक हौ। हामीलाई न्याय चाहिन्छ, चाहिन्छ। एक हौ, एक हौ। आउनु पाउँदैन, हाम्रो आन्दोलन प्रशासनले पाउनु पाउँदैन। बनाएको ढङ्गमा आन्दोलन गर्नु हामी पाउँछौँ, हामी एक भन्नेछौँ। हाम्रो न्याय पुरा गर।